पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउपछि अनुसन्धान प्रक्रिया अगाडि बढेका बेला सरकारले पूर्व प्रधानमन्त्री तथा कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र अर्का पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहालमाथि पनि अनुसन्धान अगाडि बढाएको छ। जेएनजी आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग गरेको आरोपमा अहिले एमाले अध्यक्ष ओली न्यायिक हिरासतमा छन्। उनीमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान हुने भएको हो। उनीसँगै देउवा र दाहालमाथि पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान हुने भएको हो। जेएनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनमा गरिएको सिफारिस बमोजिम प्रहरीले राजनीतिक दलका नेता र तिनको सघन समूहका सदस्यमाथि सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धान अगाडि बढाइसकेको छ। जेएनजी आन्दोलनका क्रममा घरमा आगजनी हुँदा केही नेताको घरमा रकम भेटिएको आधारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको प्रारम्भिक अनुसन्धानलाई पूर्णता दिँदै थपमाथि पनि प्रहरी अनुसन्धान अगाडि बढ्न लागेको हो। आइतबार बिहान नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का सोही अनुसन्धानको सिलसिलामा पक्राउ परेको प्रहरीको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति देउवा र उनको परिवारका सदस्यसहित उनको सचिवालयका केही व्यक्तिमाथि अनुसन्धान अगाडि बढाइएको बताइएको छ। देउवाको बुढानीलकण्ठ स्थित भवन भत्काउन पनि स्थानीय प्रशासनले रोक लगाएको छ। जेएनजी प्रदर्शनका क्रममा आगजनी भएको घर भत्काएर त्यहाँ नयाँ संरचना बनाउन खोजिँदै थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनमा भत्काउन रोक लगाइएको हो। प्रहरीले भत्काउन रोक लगाएर त्यहाँ कार्यरत कामदार हटाएको छ। भदौ 24मा प्रदर्शनकारीले आगजनी गर्दा जलेको अवस्थामा डलर र नेपाली रुपैयाँ भेटिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यस बेला नै सो रकम सङ्कलन गरेर राखेको थियो। यता जेएनजी आन्दोलनकै क्रममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल र उनकी छोरी गङ्गा दाहालको घरमा रकम फेला परेको थियो। आयोगले आगोले नष्ट हुन बाँकी उक्त रकमको मुचुल्का उठाइएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाहालकी छोरी तथा स्वकीय सचिव गङ्गाको ललितपुर महानगरपालिका 26 सुनाकोठी स्थित घरमा आगलागी हुँदा नगद भेटिएको थियो। यससँगै नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री ओली र उनको सचिवालयका केही व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिने भएको प्रहरी स्रोतले बताएको छ।